सडकमा उड्ने प्रत्येक सवारी साधन जति सुरक्षित छ नि, त्यसमा सवार हुने नागरिक पनि त्यति नै आश्वस्त हुन सक्ने अवस्था रहन्छ। यस एक्सपोमा सहभागी गरिएका लर्निङ सेसन, पोलिसी डायलग र इन्डस्ट्री इन्टरेक्सन्स जस्ता कार्यक्रमहरूले सवारी उद्योग, नियामक निकाय र सुरक्षा निकायबीच अन्तर्संवाद बढाउने अवसरहरू प्रदान गर्नेछन् भन्ने मलाई लाग्छ।
सुशील प्रज्वललाई पठाइदेऊ न, प्रज्वललाई पठाइदेऊ न, प्रज्वललाई।
नेपाल प्रहरी यस्ता संवादहरूमा सहभागी हुन र सडक सुरक्षा नीतिलाई थप प्रभावकारी बनाउनलाई आफ्नो भूमिका पनि सुस्पष्ट रूपमा यहाँ राख्न चाहन्छ। हाम्रा कर्मचारीहरू पनि आफ्ना ठाउँबाट समय निकालेर यो विभिन्न सेसनहरूमा सहभागी हुने कोसिस गर्नुहुनेछ।
कन्टेन्ट क्रिएटर कहाँ तल गएर हुन्छ त, टाढो एकदम। एउटा बनाउनु त, एउटा स्टोरी बनाऊ।
सवारी आयात र उत्पादन क्षेत्रका व्यवसायहरूसँग नेपाल प्रहरीको सहकार्य सधैँ रहिआएको छ।
यो गर, मलाई गर, अनि यो
नेपाल प्रहरीले अग्रणी रूपमा वहन गर्दै आएको जिम्मेदारी जस्तै सडक सुरक्षा सचेतना, जो हामीले कम्युनिटी पुलिस पार्टनरसिपको माध्यमले गर्छौँ। सवारी आवागमन व्यवस्थापन ट्राफिक प्रहरीले गर्छ। न्यूनतम रिसोर्सेस र ट्रेनिङका आधारमा मुख्य रूपमा हात तल्लाउने र सिटी बोक्ने, तर छिटो लिएर पनि थाहा छ जस्तो धेरै धेरै हात तल्लाउने सिटी बोक्ने, यसमा कानुनी कुराहरू कम छन्, यहाँ अरू सबैले छलफल गरि नै हाल्नुहुन्छ।
के अरे
ट्राफिक नियम कार्यान्वयन तथा सडक सुरक्षाका क्षेत्रहरूमा नाइमा जस्ता संस्थाहरूको भूमिका सधैँ महत्त्वपूर्ण रहने गर्दछ।
मलाई बनाएर ड्रप गरेर त माइलाई गरेर एउटा स्टोरी हालिहाल्छु।
खास गरिकन हामीले सडक सुरक्षाको कुरा गरिरहँदा नेपालमा नेपालको टेरेन, हाम्रो भूगोल, भौगोलिक अवस्था, हाम्रो इन्जिनियरिङ, सडक सुरक्षातिर जहिले पनि कुरा गर्ने engineering, education, environment, enforcement, 4E 5E पनि भनिन्छ अहिले त। यी सबै विषयवस्तुहरू अन्योन्याश्रित भएर आउँछन्। यो यी इन्जिनियरिङका कुराहरूमा अन्ततोगत्वा सबैले चालकको लापरवाही भनेर क्या सजिलैले उगिरी गरेका छन्। मूलभूत रूपमा ती सबै विषयवस्तु, यो यीहरू इन्जिनियरिङ, इन्भाइरोमेन्ट, इन्फोर्समेन्ट सबै भने ती विषयवस्तु यीहरू 4 E's को सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। इन्जिनियरिङ बाटो धेरै स्लोपी अथवा स्टिप स्लोप भयो होला, अथवा स्लिपरी भयो होला, वा तेल पोखियो होला, वा चाहिँ धेरै त्यो ट्विस्ट एन्ड टर्न्सवाला होला, वा भत्केको होला, खाल्डो परेको होला, जोन्टिङ खाला, जथाभावी जेब्रा क्रस राखिएको होला, लेन नहोला, पार्किङ जोन नहोला, त्यहाँनिर सबै कुराहरूले सडक सुरक्षालाई प्रभावित गरेको हुन्छ।
मलाई एकजना मान्छे अहिले वकी टकी ब्याक चाहियो।
त्यसैले यी सबै सडक सुरक्षाका बिचमा इन्जिनियरिङ, सवारी साधनको इन्जिनियरिङ, सडकको इन्जिनियरिङ र त्यो इन्जिनियरिङसँग मेल खाने हाम्रो शिक्षा पनि उत्तिकै यो दुर्घटना न्यूनीकरणको लागि महत्त्वपूर्ण विषय भएको हुनाले यहाँ मैले यो राखेँ। दिगो तथा सुरक्षित सहरी यातायातको लक्ष्य हासिल गर्न सघाउ पुर्याउँछ। खास गरिकन हाम्रो जस्तो फ्युल कन्जम्सनलाई कम गर्नुपर्ने मुलुकको हिसाबले यहाँ धेरै महत्त्वपूर्ण विषय छ। नेपाल प्रहरीले पनि पछिल्ला वर्षहरूमा पछिल्लो समयमा विद्युतीय सवारीहरूको प्रयोग क्रमशः विस्तार गर्दै वातावरण संरक्षणमा पनि
हेलो, साउन्ड रुम.
साउन्ड रुममा छैन होला।
योगदान पुर्याउनुपर्छ भन्ने यो चेतनाका साथ काम गर्दै आएको छ।
हो र? यो साउन्डमा प्रब्लम आयो कि क्यार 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 आयो, त्यस्तै पनि साउन्ड छ।
एउटा यही अवसरमा यहाँ नभने कहिले भन्ने, यति धेरै मान्छे भयो बेला नभने कहिले भन्ने, एउटा भन्नै पर्ने विषय,
अझै
अँ, लास्टै लास्टै नै प्रब्लम छ यो।
सुन्नै पर्ने विषय र सबै मिलेर गर्नै पर्ने विषय के छ भने यो आर्थिक वर्ष 2082-83 मा नेपालभर 29,988,
यो के हो खासमा? बोलेकोबाट त होला, माइकमा त त्यस्तो केही इस्यु छैन। मैले चेक गराउन लागिसकेँ तपाईँहरूको मण्डपमै छ।
अँ, मेबी त्यो कनेक्सनमा, त्यो माइक कनेक्सनमा केही प्रब्लम भयो होला कि।
सुन्दै डरलाग्दो छ, 29,988 वटा सवारी साधनहरू दुर्घटनामा परेका रहेछन्।
अहिले त लास्टमा
बसिराख्ने पानीमा लेउ लाग्यो जस्तो बसिराख्ने ज्यानहरूमा पनि त्यस्तै गरी अल्छी लाग्छ, कुम्चिन्छ, त्यहाँनिर चाहिँ कमजोर बन्दै जान्छ। जति मोबिलिटी भयो त्यति मान्छे क्रियाशील हुन्छ, इकोनोमी पनि त्यस्तै मोबिलिटी। त्यसैले यो अवसरमा यो उहाँहरूले अत्यन्त राम्रो काम गर्न सुरु गर्नुभएको छ। अब यो दुर्घटनाको तथ्याङ्कमा सबभन्दा धेरै फेरि यो दुर्घटना हुने सवारी साधनमा मोटरसाइकल रहेछ, त्यो चाहिँ 59% रहेछ दुर्घटनामा, 15-14% मात्रै कार जिप रहेछन्। मोटरसाइकल र कार जिप जोड्यो भने त झन्डै 80% हुन आँटेको, 80 पनि नाघिसक्यो। यो हुनाले हामी मोबिलिटीका साथसाथै सेफ्टी, मोबिलिटीको कुरा गर्दै गर्दाखेरि प्रहरी पनि भएको हुनाले र हामी सबै सुरक्षामा सचेत पनि हुनुपर्छ। त्यस कारणले सेफ्टी फिचर्स चाहिँ मोटरसाइकल होस्, साइकल होस्, मोटरसाइकल होस्, सवारी साधनहरू सबै यसमा चाहिँ आवश्यक हुन्छ। त्यस्तो किसिमको सवारी साधन भित्रिनु पनि पर्ने हुन्छ। त्यसैले हामी यो चिन्ता, मैले यहाँ यो तथ्याङ्कसहितको चिन्ता मैले व्यक्त गरेको हुँ। अहिले पछिल्ला वर्षहरूमा विद्युतीय सवारी साधनहरूको बढ्दो प्रयोग छ र विभिन्न प्रकारका विभिन्न ब्रान्डका गाडीहरू उपलब्ध भएसँगै यो after sales services, spare parts लगायतका विषयहरूमा प्रयोगकर्ताहरूका थुप्रै कुराहरू फिलिन्छन्। त्यस कारणले त्यो कसो हो त्यसलाई चाहिँ ग्राहकका सेवाग्राहीका गुनासा नहुने गरी यहाँ काम गर्नुपर्ने पनि हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। सवारी साधनहरूको आयात गर्दा नेपालको भूबनोट, सडकको अवस्था, मैले अगाडि पनि भने, भूगोल र इन्जिनियरिङ, प्रयोगकर्ताहरूको मनोविज्ञान समेतलाई, सडक प्रयोगकर्ताहरूको मनोविज्ञान समेतलाई ध्यानमा राखेर रिलायबिलिटी, ड्युरेबिलिटी, हाम्रो सडकमा फेरि ड्युरेबिलिटी हुन्न, सडकमा उफ्रेको उफ्रै गरेर गाडी हिँड्नुपर्छ। मान्छेले उफ्रिँदा उफ्रिँदा अलि पेट लागेको भने घट्छ, ठिकै हो, तर गाडी बाहिर जानु भएन, त्यो चिन्ताको विषय हो। प्र्याक्टिक्यालिटी र एक्सेसिबिलिटी समेतलाई ध्यान दिई सवारी साधन आयात हुँदा नागरिकहरू सुरक्षित होलान् कि भन्ने एउटा भेहिकल इन्जिनियरिङको हिसाबले चाहिँ मैले यो यहाँ राखेको हुँ। सडक इन्जिनियरिङ उत्तिकै महत्त्वपूर्ण छ। सडक जिम्मेवारले सडकमा चाहिँ एउटा गाडीभित्र राखेको कफी पनि नपोकिकन, त्यो ढक्कन नलागेको कफी पनि नपोकिकन सलल्ल हिँड्न पाउने नागरिकको एउटा नैसर्गिक अधिकार हो। सलल्ल हिँड्न पाउन्, नागरिक खर्च गर्दै हिँड्न पाउन् र हिँडेर बाहिर निस्केको व्यक्ति सुरक्षित रूपमा फेरि पुनर्मिलनमा घरमा फर्किन पाउन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सवारी साधन चढेर मात्रै पनि होइन, गन्तव्यमा सहज सजिलै समयमै पुग्ने कुरा। मोबिलिटीमा अर्को हाम्रो ट्राफिक प्रहरीको भूमिका चाहिँ समयमै पुर्याउने, जाम कम गर्ने, जाम गर्नेहरूलाई तमाम गर्ने, जाम गर्नेलाई तमाम गर्यो भने बल्ल जाम हटेर आसानका साथ हिँड्न सकिने हुन्छ, त्यो गर्ने। अनि त्यो एउटा चाहिँ अवेरनेसको कुरा कहाँ रहेछ भन्दा, एक त यसै साँगुरा सडक छन्, त्यसमै डबल पार्किङ गरिदिने बानी छ। फेरि गाडी किन्न सक्ने, गाडी चलाउन सक्ने, सर्टिफिकेट झोलाभरि राख्नेहरू त्यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। अरूले नजाने सिकाउन सकिँदैछ, जानेकाले पनि नगरे बडा मुस्किल हुन्छ। त्यस कारणले अब यही मौकामा यो मैले यो पनि भने, त्यसैले यो त्यसलाई जाम कम गर्नको लागि सवारी साधनहरू पनि जथाभावी रोकिँदाखेरि चाहिँ त्यसलाई टोइङ गर्नको लागि भ्याकलको जरुरत, त्यो अर्को मोबिलिटीभित्र पर्छ। कहिलेकाहीँ भ्याकल क्र्यास भइसकेपछि क्र्यास भ्याकललाई पनि डोराएर अर्को गन्तव्यतर्फ लैजान को लागि पनि हामीलाई त्यस्ता साधनहरूको पनि जरुरत पर्छ ट्राफिकभित्र। यी सबै अलिकति साधन पनि हुँदाखेरि चाहिँ ट्राफिक व्यवस्थापनमा सहयोग गर्छ। त्यसैले मोबिलिटीको अवरोधक हामी आफै पनि कहीँ कहीँ छौँ कि भन्ने हिसाबले पनि हेर्दा दुर्घटनाको कारणले, जथाभावी पार्किङको कारणले, सवारी अनुशासनको कारणले, यी कारणले नरोकियोस् गर्नको लागि चाहिँ ट्राफिक प्रहरी यो सधैँभरि यहाँको सेवामा रहनेछ। र यसका केही केही आधुनिकतासँगै, समयको परिवर्तनसँगै यसलाई चाहिने साधनहरूको पनि त्यस्तो जरुरत छ। त्यसमा पनि संसारभरि नै मैले देखेको सरकारी क्षेत्रले होइन रहेछ, आजकल निजी क्षेत्रले नै मुलुकको आर्थिक समृद्धिलाई द्रुततर गति दिन सक्छ। त्यसकारण निजी क्षेत्रहरूका पनि यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीभित्र सुरक्षा पनि, शिक्षा, स्वास्थ्य चाहिँ गरे त्यो सुरक्षा चाहिँ त्योभन्दा पहिला आउँदैछ। पहिला सुरक्षित भए मात्रै पढ्ने जाँगर चल्ने, स्वस्थ हुन मन लाग्ने, अलि राम्रो हुन मन लाग्ने, हिँड्न डुल्न मन लाग्ने सबै हुने हुनाले सुरक्षा अत्यन्त महत्त्वपूर्ण विषय रहेछ। त्यस कारणले यसतर्फ पनि हामी सबैको corporate individual and corporate social responsibility पनि छ भन्ने लाई पनि म यसै अवसरमा म निवेदन गर्न चाहन्छु।